एनपीएलमा विराटनगर किङ्सले दोस्रो जित निकालेको छ। यो सँगै विराटनगरले आफ्नो प्लेअफ सम्भावनालाई अन्तिम खेलसम्म धकेलेको छ। विराटनगरसँग 51 रनले हारेको चितवनलाई भने सहज प्लेअफको लागि मुस्किल परेको छ। शुक्रबार भएको दिनको दोस्रो खेलमा टस जितेर पहिले ब्याटिङ गर्दै विराटनगर किङ्सले चितवन राइनोजलाई 182 रनको बलियो लक्ष्य प्रस्तुत गरेको थियो। जवाफमा चितवन निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 130 रन बनायो। चितवनका लागि अमर रौटेलाले 42 रन बनाउनु सर्वाधिक रह्यो। उनी बाहेक कुशल मल्लले 25 रन बनाउँदा रवि बोपराले 20 रन जोडे। विराटनगरका लागि सन्दीप लामिछानेले 2 विकेट लिँदा क्रिस सोले, बसिर अहमद, सुभाष भण्डारी र लोकेश बमले समान 1-1 विकेट लिए। विराटनगरको लागि बसिर अहमदले 44 बलमा 4 चौका र 4 छक्काको सहयोगमा 68 रन बनाउँदा उनलाई राजेश पुलामीले 20 बलमा 1 चौका र 3 छक्काको सहयोगमा 33 रनमा अभिजित साथ दिए। चितवनका लागि रिजन ढकालले 2 विकेट लिँदा सोहिल तनवीर, बसिल हमिद र कुशल मल्लले समान 1-1 विकेट लिएका थिए। एनपीएलकै पहिलो खेलमा कर्णाली एक्सले लुम्बिनी लायन्सलाई 5 रनले पराजित गरेको छ। जिसँगै कर्णालीको प्लेअफको सम्भावना बलियो बनेको छ। कर्णालीले दिएको 129 रनको लक्ष्य पछ्याएको लुम्बिनीले निर्धारित ओभरमा 7 विकेट गुमाएर 123 रन मात्रै बनाउन सक्यो। लुम्बिनीका लागि टम मोर्सले सर्वाधिक 36 रन जोडे। उनले 35 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। बलिङतर्फ कर्णालीका लागि जिसन मक्सुतले 2, सोमपाल कामी, नन्दन यादव, विपिन शर्मा र विलियम बोसिस्टोले समान 1-1 विकेट हात पारे। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 128 रन बनाएको थियो। कर्णालीको लागि विलियम बोसिस्टोले सर्वाधिक 44 रन जोडे। बलिङतर्फ लुम्बिनीका लागि तिलक भण्डारी र विकास आग्रीले समान 2-2 विकेट लिएका थिए। कप्तान रोहित कुमार पौडेल, साद बिन जफर र रेमन सिमन्डसले समान 1-1 विकेट हात पारे। यसअघि नै प्लेअफबाट बाहिरिएको लुम्बिनीको 7 खेलमा 2 अङ्क छ। विजयी कर्णालीको भने 8 अङ्क पुगेको छ।